पटपट भुटेर अब भात बसालिरहेको छु साथीहरू यहाँ। गुड मर्निङ एभ्री वान, नयाँ ब्लगमा स्वागत गर्न चाहन्छु तपाईँलाई। आजको दिन उठिसकेको छु म चाहिँ, 9 बजिसकेको छ साथीहरू। चिल पारामा अब नास्ता खानु पर्यो। नास्ता खाएर चाहिँ दबाई खानु छ। सबभन्दा झ्याउ लाग्ने कुरा के गर्यो भने बिहान कम्पनीले म्यासेज गर्यो, आज आउनु सक्छस् भन्दै थियो। हिजो चोट लाग्यो, आज यार काम गर्न आउँछस् भनेर सोद्धा नि पारा तातिन्छ यार साथीहरू। जिन्दगानी डर पनि छैन। कम्पनीहरू यस्तै हुन्छ, आफ्नो काम मात्रै हेर्छ। नास्ता खान्छु अनि दबाई खान्छु, अनि त्यसपछि दिउँसोतिर भात खान जान्छु, अनि खाना खाएर चट्ट दबाई खान्छु, ट्याक ट्याक ट्याक। साथीहरू नास्ता सास्ता खाइसकेँ। हिजो चाहिँ मैले अस्ति नै मह मगाएको थिएँ, एउटा बोतल मात्रै मगायो भनेको हनी दुई दुईवटा आएछ क्या सिपालामा। एउटा मात्रै दाब्यो भनेर दुई दुईवटा आएको। यो कहिले भ्याइसक्ने यत्रो मह, यो प्योर मह भनेर तेमुमा सस्तोमा हेरेको, मगाइहालेँ सस्तो भनेपछि। अब यत्रो यो खाएर कहिले भ्याइने। हातमा यस्तो भएको कारणले गर्दा पानी नपार्ने भनेर चाहिँ यसलाई सेफ हुनु पऱ्यो। यो सन्चो भयो भने मात्रै मजाले काम गर्न पाइन्छ नि त चिल पारामा। त्यही भएर म दिउँसोतिर सुत्छु मस्त चिल पारामा, अनि गएर खाना खानको लागि सिक्ताङ जान्छु, थोइची खुक्पा। साथीहरू थोइजी खुक्पा खानको लागि जाँदै गरेको अवस्था छ। चिल पारामा बादल लागिरहेको छ, पानी आउँ कि नआउँ भनिरहेको छ बादलले चाहिँ, होइन। अब खाना खान्छु, झ्याउ लाग्ने यार, बस्न पनि बरु काम गर्नु अब हुन्थ्यो जस्तो लागिरहेको अहिले चाहिँ। सोमबारदेखि काममा जानु पर्ला भन्ने योजना छ मेरो चाहिँ। यहाँ आइसकेको आइटम चाहिँ के छ भनेपछि यसरी बलबल उम्लेको आउँछ, आउन पनि। भात बाफले पुरै ढाकेछ। अब खान्छु है साथीहरू। खाना खाइयो साथीहरू, गजब मिठो रहेछ थोइजी खुक्पाप। आहा, टन्न हुने गरी खाइयो। मार्टबाट केही सामान लगेर जानु पऱ्यो, मासु लगेर पकाउनु पऱ्यो कि जस्तो मलाई साँझ। खालि यही खाना के खाने, कोरियन खाना स्वादै फेरि अर्कै हुन्छ। एक हातले काम गर्ने भइहाल्छ। मार्ट गएर केही सामान किन्नु पऱ्यो। हाम्रो मार्ट चाहिँ यहाँ छ। खुल्ला आइसकेका छन्। खरबुजा पनि, मलाई खरबुजा चाहिएन अहिले। यतातिर छ मेरो डिपार्ट। साथीहरू अरू केही लिएर आएन, मासु मात्रै लिएर आएँ, मुर्गी। अब यसलाई चाहिँ अहिले त बनाउँदिनँ, पहिला मस्तले सुत्छु। भातै निन्द्रा लागिरहेको छ, भात खाएँ निन्द्रा लागिरहेको छ। अब मस्तले सुतेर पछि साँझतिर खाना पकाउनु पर्ला। मौसम एकदम रमाइलो भइरहेको छ अहिले चाहिँ, बादल लाएर। साथीहरू म चाहिँ यहाँ आएको थिएँ, अनि मेरो बक्समा चाहिँ के आएछ भनेर हेरेको थिएँ, सबैको बक्समा हालिदिएको छ। मेरो 204 हो कोठा नम्बर। प्रचार चुनावको क्या, इमजोङसी चाहिँ म यस्तो यस्तो गर्छु भनेर यहाँ हालेको छ। मलाई भोट गर्नुहोस्, मलाई जिताउनुहोस् भनेको छ। अब हामीले भोट हाल्दैनौँ होइन, त्यही पनि को आफ्नो बिदा लिई लिई भोट हाल्न जान्छ। कोरियनहरूको त बिदा हुन्छ होला 3 गते चाहिँ, अर्को महिनाको 3 गते चाहिँ चुनाव हुन्छ, त्यतिखेर भोट हाल्छ। खाना त पकाउने हो साथीहरू। मसला पिस्नको लागि मैले तेमुबाट मगाएको त्यो बिग्रियो मिक्सर, फेरि मगाउनु पर्ने छ। तेमुबाट चाहिँ मगाउनु होला। अब हेर मगाउने चाहिँ एउटा एप्लिकेसन छ, खुपाङबाट मैले चाहिँ मेरो मिलिरहेको छैन क्या, त्यो एप्लिकेसन राम्रोसँग सपोर्ट गरिरहेको छैन, भेरिफिकेसन मागिरहेको छ। नम्बर चाहिँ एकचोटि मैले अर्को आइडीमा हानिसकेको थिएँ, फेरि अर्को आइडीमा चाहिँ अहिले नयाँ आइडीमा चाहिँ हुँदो रहेनछ। अलिक गाह्रो भइरहेको छ खुपाङ चलाउन। अनि तेमु चाहिँ चलिरहेको छ, तेमुबाट चाहिँ मगाउनु पर्ला फेरि राम्रो खालको, पैसा अलि धेरै दिएर।
साथीहरू मैले चाहिँ धुरन्धर मुभी हेरिरहेको छु चिल पारामा।
खतरनाक रहेछ। हेर्दैछु यार कस्तो हुन्छ। खाना पकाउनु पर्ने छ यार, झ्याउ लाग्ने जस्तो। हात यस्तो छ, एउटा हातले खाना कसरी पकाउने हो भन्ने कुरा सोचिरहेको छु मैले। योजनाबद्ध तरिकाले काम गर्छु आज मैले।
मजा आउने। 2-3 घन्टा जति फिल्म हेरेँ, रेस्ट गरेँ। अब खाना पकाउनु पर्यो। साँझ बन्न लागिसक्यो, 7 बज्न लागिसक्यो होइन। अघि ल्याएको मासु थियो, अब यसलाई मैले चट्ट फ्राई गरेर बनाउँछु। के गर्नुपर्ने छ भने यो बनाउँदाखेरि हातमा औँलामा पानी नपार्नु पर्ने छ, नत्र भने यहाँ खराब हुन्छ भनेर एक हातले गर्छु है साथीहरू, चिलपारामा। पहिला हामीले यसलाई खोल्नु होइन, यसलाई चालु गरिदिउँ। चालु गरिसकेपछि यसमा तेल हाल्छौँ। तेल हाल्यौँ, पहिला सुन्तला खाइहालौँ होइन साथीहरू। त्यसपछि तेल तातिँदैछ उता, अनि मासु यहाँ छ, चट्ट फ्राई हालिहालौँ। ल, तेल तातेपछि मासु हालिहालेँ मैले। हल्का जिरा हालेको छु साथीहरू। अब यसलाई मैले रातो बनाउँछु अनि मसला हाल्छु। एउटा हात छ त जिन्दगानीमा सब कुरा हुँदो रहेछ। उता रातो भइसकेको छ मासु साथीहरू। पटपट भुटेर अब भात बसालिरहेको छु साथीहरू। यहाँ हेर्नु त साथीहरू, यो फर्सी जस्तो प्याज पनि यति ठुलो हुने। सबभन्दा झ्याउ यो काट्न हुँदो रहेछ साथीहरू यार, एक हातले त मिल्दै मिल्दो रहेनछ। अनि दर्पण छ यहाँ यस्तै भइगयो के, सिधै हान्छु मैले। कसरी गर्छन् यार एउटा हातले त यार, म त गाह्रो पऱ्यो त। हेर्नु त यस्तो रातो भएको थियो कि कुरै छोडिदिनु। खाना रेडी भइसक्यो साथीहरू, चिल पारामा खाँदैछु साथीहरू फिल्म हेर्दै। स्वादिष्टम बाबा। साथीहरू खानासाना खाएर म चाहिँ बाहिर निस्किएको छु हिँड्नको लागि, फ्रेस हुनको लागि, खाना पचाउनको लागि। हल्का जाडो जस्तो भइरहेको छ। कोठामा बस्दा फिल्म हेर्दै गर्दा ढाड पनि दुख्ला जस्तो भएर अनि एकछिन फ्रेस हुन निस्केको अवस्था छ साथीहरू। मेहनत गरिराख्नुपर्छ साथीहरू, सफल अवश्य भइन्छ, समय लाग्छ, त्यसका लागि प्रतीक्षा गर्नुपर्छ भन्दै आजको भ्लग यहीँ समाप्त। बाटो पनि खुलिसकेको छ। आजको भ्लग यहीँ समाप्त गर्न चाहन्छु। गुड नाइट, भोलि फेरि भेटौँला अर्को भ्लगमा है त साथीहरू। I love you,